यो डाइट प्लान कसरी बनाउने, के खाने के नखाने भन्ने विषयमा जान्नु पूर्व हामीले चाहिँ म्याक्रो र माइक्रोन्युट्रिएन्ट भन्ने दुईवटा शब्दहरू चाहिँ जान्नुपर्ने हुन्छ। प्रोटिन धेरै खाएर ज्यान बन्ने होइन, प्रोटिन फुडलाई मसल बिल्डिङ फुड भन्छ। त धेरै प्रोटिन खाएर पनि ज्यान चाहिँ बन्ने हुँदैन, किनभने आफ्नो शरीरले अब्जर्भ गर्ने, आफ्नो शरीरले थेक्ने भन्दा बढी प्रोटिन खाने भएपछि फेरि त्यो सुगरमा कन्भर्ट भएर फ्याटमा स्टोर रहने हो। किनभने त्यो प्रोटिन मात्र खाएर ज्यान बन्ने भइदिए भए करोडपतिका छोराछोरीहरूले साँझ बिहान प्रोटिन इन्टेक गरेर ज्यान बनिसक्थ्यो, त्यो हुँदैन है। भनेपछि 150 ग्राम मैले आधा किलो चिकनबाट एकैचोटि पाएँ, मलाई चाहिएको 120, भनेपछि 30 ग्राम प्रोटिन एक्स्ट्रा बच्यो। टार्गेट आफ्नो के हो? ए वेट लस। ल, डाइट प्लान बनाउने सजिलो तरिका है त। माइक्रो र म्याक्रोन्युट्रिएन्ट इन्क्लुड हुनु पर्यो, अनि आफ्नो चाहिँ टार्गेट थाहा पाउनु पर्यो, त्यसपछि प्रोटिन कति इन्टेक गर्ने त्यो थाहा पाउनु पर्यो, अनि त्यसपछि प्रोटिन पूर्वनिर्धारित हुन्छ, फ्याट चाहिँ 20 देखि 30% हाल्नु पर्यो, अनि कार्ब्स चाहिँ 45 to 55% हाल्नु पर्यो। यसरी मैले यसरी बनाएँ मेरो। नमस्ते, म खिम घरती, सर्टिफाइड फिटनेस ट्रेनर। म आज जिममा सोधिने धेरै प्रश्नहरू, दाइ डाइट प्लान बनाइदिनुहोस्, दाइ डाइट के खाने, भाइ डाइट के खाने, त्यो सम्बन्धमा एउटा भिडियो बनाउन जाँदैछु। डाइट प्लान कसरी बनाउने है त। डाइट प्लान कसरी बनाउने या चाहिँ के खाने, यो विषयमा एउटा भिडियो बनाउन जाँदैछु। यो डाइट प्लान कसरी बनाउने, के खाने के नखाने भन्ने विषयमा जान्नु पूर्व हामीले चाहिँ म्याक्रो र माइक्रोन्युट्रिएन्ट भन्ने दुईवटा शब्दहरू चाहिँ जान्नुपर्ने हुन्छ। म्याक्रो र माइक्रोन्युट्रिसन। म्याक्रो न्युट्रिसन भनेको, म्याक्रोन्युट्रिसन भनेको ठुलो चिजहरू जो लार्ज साइजमा हामीले खाइन्छ, जस्तै हामीले धेरै के खान्छौँ, म्याक्सिमम् कार्बोहाइड्रेट, अनि त्यसपछि के खान्छौँ, फ्याट पनि खान्छौँ, धेरै नै खान्छौँ, त्यसपछि हामीले प्रोटिन खान्छौँ, त्यसपछि हामीले मिनरल्स पनि खान्छौँ जो पानीबाट पाउँछौँ, अनि हामीले carbohydrate, fat, protein, minerals ETC यतिहरू चाहिँ म्याक्रो न्युट्रिएन्ट अन्तर्गत पर्दछ है। अनि यस्तै फेरि माइक्रो भनेको सूक्ष्म माइक्रोन्युट्रिएन्ट अन्तर्गत जस्तै भिटामिन्सहरू, भिटामिन्स, जिङ्क, त्यसपछि फाइबर इटिसी। हामी चाहिँ भिटामिन सिटामिन, फाइबरहरू, आइरनहरू शरीरलाई जो चाहिरहन्छ, जो सानो चिजहरू त्यसलाई चाहिँ माइक्रोन्युट्रिएन्ट अन्तर्गत पर्छ। जो हामीले धेरै लार्ज साइजमा खान्छौँ त्यसलाई म्याक्रोन्युट्रिएन्ट अन्तर्गत पर्दछ। हामीले यी खानाहरू डेली खानुपर्छ है। हामीलाई कार्बोहाइड्रेट पनि चाहिन्छ, फ्याट पनि चाहिन्छ, प्रोटिन चाहिन्छ, मिनरल्स चाहिन्छ है, भिटामिन्सहरू चाहिन्छ, फाइबर, आइरन सबै चाहिन्छ। तर यो म्याक्रोन्युट्रिएन्टहरूको यो प्रत्येक दिन नखाएपछि हामी बाँच्न सक्दैनौँ। तर यो माइक्रोन्युट्रिएन्टहरू हप्ताको दुईपटक खाए पनि जस शरीर चाहिँ बाँच्छ। हप्ताको दुईपटक खाए पनि शरीरले चाहिँ इनर्जी प्रोड्युस गर्न सक्छ। तर सकेसम्म सबै खाने, नसकेपछि यो चाहिँ छुटाउनु भएन। किन भन्दैछु भने मैले कतिपयले किटो डाइट प्लान, धेरै ट्रेनरहरूले किटो डाइट प्लान फलो गर्न दिन्छन् है। किटो डाइट प्लानमा के हुन्छ भने जस्ट प्रोटिन फुडहरू मात्र इन्टेक गरेर अनि चाहिँ मसल्स के अरे फ्याट लस गर्ने अनि मसल बिल्डिङ गर्ने भन्ने प्लानिङ हुन्छ। यसले चाहिँ मेटाबोलिजम सिस्टमलाई नै बिगार्छ, किनभने हाम्रो चाहिँ कार्बोहाइड्रेट बिना हाम्रो शरीर चल्दैन, हाम्रो चाहिँ इनर्जी प्रड्युस गर्नलाई कार्बोहाइड्रेट चाहिन्छ। So that keto is not good for health. ल, म्याक्रो र माइक्रोन्युट्रियन्टको बारेमा भयो। अब चाहिँ 2 नम्बरमा how to intake protein. यो प्रोटिन कति खाने भन्ने विषयमा एकदम जान्नुपर्ने आवश्यक छ। प्रोटिन धेरै खाएर ज्यान बन्ने होइन, प्रोटिन फुडलाई मसल बिल्डिङ फुड भन्छ। त धेरै प्रोटिन खाएर पनि ज्यान चाहिँ बन्ने हुँदैन, किनभने आफ्नो शरीरले अब्जर्भ गर्ने, आफ्नो शरीरले थेक्ने भन्दा बढी प्रोटिन खाने भएपछि फेरि त्यो सुगरमा कन्भर्ट भएर फ्याटमा स्टोर रहने हो। किनभने त्यो प्रोटिन मात्र खाएर ज्यान बन्ने भइदिए भए करोडपतिका छोराछोरीहरूले साँझ बिहान प्रोटिन इन्टेक गरेर ज्यान बनिसक्थ्यो, त्यो हुँदैन है। यो प्रोटिन चाहिँ कति खाने भन्ने कुरामा पनि डाउट छ। कसैले भन्छन् आफ्नो वेटको मल्टिप्लाई 2 है, कसैले के भन्छ, that's wrong. Exactly protein कति खाने भन्ने कुरा म यहाँ देखाउँदैछु। प्रोटिन चाहिँ जस्तै मानौँ कसैको बडी 10% 12% बडी फ्याट छ या 40 किलोको छ, 42 किलोको छ भने तिमीले मल्टिप्लाई 2 गर्दाखेरि पनि केही फरक पर्दैन। तर कसैको ओभर वेट छ, 100 केजी वेट छ, उसले मल्टिप्लाई 2 प्रोटिन खाइदियो भने के हुन्छ, 200 gram protein not good for health, right? So that protein कति इन्टेक गर्ने भन्ने विषयमा सबभन्दा आफूले पहिला जान्नु पर्यो आफ्नो बडी फ्याट पर्सेन्टेज कति हो। बडी फ्याट पर्सेन्टेज, अनि त्यसपछि आफ्नो वेट है। मानौ सपोज मेरो बडी वेट छ, सपोज भन्नाले मेरो बडी वेट नै यही हो, बडी वेट छ मेरो 82, मेरो बडी फ्याट पर्सेन्टेज छ 22 भनेपछि 22बाट 82 माइनस गरेँ 60। अब यही बचेको 60 आफ्नो बडी वेटबाट आफ्नो बडी फ्याट पर्सेन्टेज घटाएर बढेको 60लाई मल्टिप्लाई 2 गर्ने हो क्या, भनेपछि 120 ग्राम प्रोटिन मैले दिनमा इन्टेक गर्न सक्छु है। यो बडी फ्याट पर्सेन्टेज कसरी थाहा पाउने भन्ने विषयमा सामान्यतया के जानकारीमा जान्नु पर्यो भनेपछि आफ्नो बडी फ्याट पर्सेन्टेज जान्नलाई सबैभन्दा पहिला 12% बडी फ्याट छ भने सिक्स प्याकका लेयरहरू बस्छन्। सिक्स प्याक 12% भन्दा कम बडी फ्याटमा नै आउने हो। 12% भन्दा बढी हुँदै गयो भने जति फ्याट पर्सेन्ट बढ्छ त्यति नै मोटो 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 देखिजान्छ शरीर। सामान्यतया अब त्यो ठ्याक्क मेसिन चाहिँ हुँदैन, बिएमआई क्यालकुलेटर भन्ने छ गुगलमा, त्यहाँ गएर फिटनेसमा गएर आफ्नो के अरे बडी फ्याट पर्सेन्टेजमा जाने, अनि त्यसपछि नेकको, अनि त्यसपछि यो कम्मरको आफ्नो बडी वेट उमेर हानेपछि ट्याक्कै देखाउँछ। मेरो 22% छ। 120 ग्राम प्रोटिन मलाई डेली चाहिन्छ है। मेरो वेट 82 छ, मेरो बडी फ्याट पर्सेन्टेज 22 छ, भनेपछि बचेको 60 मल्टिप्लाई 2 गरेपछि 120 ग्राम प्रोटिन चाहिँ मलाई चाहियो। तर मैले एक दिनमा 120 ग्रामभन्दा बढी प्रोटिन इन्टेक गरेँ भने त्यो चाहिँ सुगरमा कन्भर्ट गरेर फेरि फ्याटमै स्टोर हुने हो है। जस्तै मानौँ मैले दिनमा कति खाएँ भनेपछि आधा किलो चिकन खाएँ अरे, आधा किलो चिकन खाएपछि आधा किलो चिकन भनेको कति हो, 500 ग्राम है। अब 100 ग्राम चिकन चेस्ट पिसमा मानौँ कति प्रोटिन पाइन्छ भनेपछि एभरेजमा 30 मानौँ, 28 29 31 त्यस्तै 30 ग्राम। अनि 500 इन्टु 30 भनेपछि कति भयो, इन्टु 5 150 ग्राम भनेपछि 150 ग्राम मैले आधा किलो चिकनबाट एकैचोटि पाएँ, मलाई चाहिएको छ 120 भनेपछि 30 ग्राम प्रोटिन एक्स्ट्रा बच्यो। बचेको एक्स्ट्रा 30 ग्राम प्रोटिनमा के भयो भनेपछि मेरो फ्याटमा स्टोर हुने भयो है, त्यो फ्याटमा कन्भर्ट हुने भयो। ल, हामीले चाहिँ डाइट प्लान बनाउने सजिलो तरिका सिक्दैछौँ है। म्याक्रो र माइक्रोन्युट्रियन्टको बारेमा हामीलाई जानकारी भयो। अब how to take protein, protein कति मात्रामा ल्याउने त्यो विषयमा पनि जानकारी भयो। यो दुईवटा जानिसकेपछि 3 नम्बरमा आउँछ आफ्नो टार्गेट। टार्गेट आफ्नो के हो? A weight loss, B weight gain, C मेन्टेनेन्स। यदि तपाईँको टार्गेट वेट लस हो भने अभियसली क्यालोरी के गर्नु पर्यो, क्यालोरी कम खानु पर्यो। यदि तपाईँको टार्गेट वेट गेन हो भने क्यालोरी बढी खानु पर्यो, बढी खाने। यदि मेन्टेनेन्समा हो भने वेट गेन गर्नु पनि छैन, वेट लस गर्नु पनि छैन। यदि मेन्टेनेन्सको लागि हो भने क्यालोरी ब्यालेन्समा गर्नु पर्यो, क्यालोरी ब्यालेन्स गर्ने है त। यति कुरा त जान्ने 3 नम्बरमा। ल, हामीले यो टार्गेट पनि जानिसक्यौँ। अब डाइट प्लान बनाउने कसरी त? हामीले चाहिँ डाइट प्लान बनाउँदा म्याक्रो र माइक्रो न्युट्रिएन्ट छुट्याउनु भएन। अनि आफ्नो टार्गेट छ के अरे यो टार्गेटलाई चाहिँ बिर्सिनु भएन। आफूले चाहिँ क्यालोरी कति इन्टेक गर्ने भन्ने विषय टार्गेटबाट निर्धारण गर्छ। अनि त्यसपछि प्रोटिन त सुरुमै निर्धारण गरिसक्नुपर्छ कि आफूले कति चाहिँ प्रोटिन ल्याउनु पर्यो भनेर। 4 नम्बरमा जाउँ। 4 नम्बरमा प्रोटिन पहिले नै निर्धारण गरिसक्नु पर्यो, पूर्व निर्धारण गर्नु पर्यो। आफूलाई चाहिँ प्रोटिन कति चाहिएको छ त्यो फर्मुला अनुसार निकालेर। त्यसपछि फ्याट भनेको हामीलाई चाहिँ आफ्नो टोटल क्यालोरीको 20 देखि 30%, 30% चाहिँ फ्याट त्यसमा हुनुपर्छ। अनि कार्ब्स भनेको हाम्रो फ्युल हो। कार्ब्स बिना हाम्रो चाहिँ इन्धन चल्दैन। सो that हाम्रो 45 to 55% चाहिँ टोटल क्यालोरीको कार्ब्स चाहिँ हामीमा हुनु पर्यो। ल, हामीले चाहिँ प्रोटिन पूर्व निर्धारण, फ्याट 20 देखि 30%, कार्ब्स 45 to 55%। अब हामीले चाहिँ डाइट प्लान बनाउने तरिका सिकौँ। जस्तै मेरो बनाऊँ, मेरो चाहिँ 5 नम्बरमा मेरो डाइट प्लान बन्दैछ यहाँ। मेरो चाहिँ प्रोटिन मेरो कति हो? मेरो चाहिँ 82 किलो वेट छ, 22% बडी फ्याट छ भने मलाई चाहिँ अहिले चाहिएको प्रोटिन 60 बच्यो, 60 60 मल्टिप्लाई टु 120 ग्राम प्रोटिन मैले इन्टेक गर्नु पर्यो, छुट्नु भएन। त्यसपछि हामीलाई चाहिँ के चाहियो? फ्याट चाहियो। फ्याट चाहिँ कति पर्सेन्ट चाहियो भने 20 देखि 30%, हामीले चाहिँ 25% बनाउँ। फ्याट चाहिँ कसरी निकाल्ने भनेपछि 2200 क्यालोरी टार्गेट हाम्रो है, क्यालोरी चाहिँ 2200 चाहिँ टार्गेट छ मेरो, भनौँ 2200 क्यालोरी टार्गेट मेरो 2200 क्यालोरी। अनि यसलाई चाहिँ के गरौँ भने फ्याट पर्सेन्टेज मलाई चाहिँ 25, 2200 इन्टु 0.25 गरेपछि कति आउँछ? क्यालकुलेटर कता छ? 2200 इन्टु 0.25 बराबर 550 क्यालोरी चाहिँ हामीलाई कहाँबाट आयो? फ्याटबाट आयो। अब सबैभन्दा सजिलो के छ भने प्रोटिनको क्यालोरी र यसको फ्याटको क्यालोरी जोड्ने अनि बचेको कार्ब्समा लोड गर्ने। नभए अब कार्ब्सलाई पनि आफै 2200 इन्टु कार्ब्स कति ल्याउने, जस्तै 45% या चाहिँ 50% भनौँ, 50% कार्ब्स 2250 भने 0.50 बराबर कति हुन्छ हेरौँ। 2200 इन्टु 0.50 इक्वल टु 1100 क्यालोरी, एकाइ थाई सय हजार, आउनु ओल्ड स्टेट 1100 क्यालोरी मेरो चाहिँ कार्ब्सबाट आउने भयो। अनि 120 ग्राम इन्टु 4 गर्ने है, मैले हिजो नै भनेको, किनभने यहाँनिर देखाउँछु म, 1 ग्राम प्रोटिनमा 4 केसिएल पाइन्छ, 1 ग्राम फ्याटमा 9 kcal पाइन्छ, 1 ग्राम कार्ब्समा 4 kcal पाइन्छ। 1 ग्राम फ्याटमा 9 क्यालोरी, 1 ग्राम प्रोटिनमा पनि 4, 1 ग्राम कार्ब्समा पनि 4 क्यालोरी पाइन्छ। त्यही भएर 120 ग्राम प्रोटिन हामी इन्टिग्रेसन इन्टु 4, 120 इन्टु 4 गरेपछि कति आयो? 480 क्यालोरी हामीले चाहिँ इन्टेक गर्नु पर्यो। भनेपछि टोटल जोडौँ 480 480 प्लस 550 प्लस 1100, 1100, 2130 क्यालोरी हामीले चाहिँ यो डाइट प्लानबाट लियौँ। हामीलाई 2200 क्यालोरी चाहिएको थियो भनेपछि कार्ब्समा हामीले अलिकति कार्ब्समा हामीले 0.5 50बाट गरेको छौँ, फ्याटमा 0.25 गरेको छौँ भने कि फ्याट बढाउनु पऱ्यो अलिकति, कि कार्ब्स चाहिँ बढाउँदा ठिक हुन्छ। कार्ब्स 55 लगेपछि ठ्याक्क पुग्नु जान्छ टार्गेट, यसरी पुग्यो। यो तरिकाले गरेपछि डाइट प्लान मजासँग बन्छ है त। ल, डाइट प्लान बनाउने सजिलो तरिका है त। माइक्रो र म्याक्रोन्युट्रिएन्ट इन्क्लुड हुनु पर्यो, अनि आफ्नो चाहिँ टार्गेट थाहा पाउनु पर्यो, त्यसपछि प्रोटिन कति इन्टेक गर्ने त्यो थाहा पाउनु पर्यो, अनि त्यसपछि प्रोटिन पूर्वनिर्धारित हुन्छ, फ्याट चाहिँ 20 देखि 30% हाल्नु पर्यो, अनि कार्ब्स चाहिँ 45 to 55% हाल्नु पर्यो। यसरी मैले यसरी बनाएँ मेरो, यसरी चाहिँ आफ्नो केही क्यालोरी कति इन्टेक गर्ने त्यसरी बनाएर, अनि कम्पलसरी चाहिँ माइक्रोन्युट्रिएन्टहरू चाहिँ इन्क्लुड गर्नु पर्यो खानामा, जस्तै फाइबर फुडहरू, भिटामिन्सहरू, अनि त्यसपछि आइरन एक्स्ट्रा एक्स्ट्रा, यो चाहिँ एकदम आवश्यक छ। ल हस्त नमस्ते, अर्को भिडियोमा अर्को विषयमा छलफल गरौँला। आजलाई यति नै।